यही त हो, प्रहरी परिसर काठमाडौँ परिसरले पठाएको रहेछ होइन सर?
हो।
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन? त्यही हो, केही छैन। यहाँ सार्वजनिक यो
सुन्नु न, यो
सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
हामीलाई सबै कुरा थाहा छ, हामी सबै कुरा बुझिरहेको छौँ।
ल ठिक छ, ल जाऊँ जाऊँ, ल जाऊँ,
तपाईँले उहाँले एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई
हेलो
राखेका छौँ हामीले, हामी एयरपोर्ट जाऊँ।
सकुशल उहाँ पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्।
हेलो,
कुनै कुरा दुर्घटना जोर जुलुम गर्नुभयो थप दुर्घटना हुन्छ।
कुरा गर्नु न गृहमन्त्रीसँग।
हजुर सर
अब एउटा काम गरौँ न त,
तपाईँलाई यो बोलेकै आधारमा पक्राउ गर्न
भन्नु न
बोलेका
लागि
बोलेकै आधारमा पक्राउ गरेको छ। आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ है, देशभरि चुनाव हुँदैन होइन।
एकदम
अब
सर, यो ल्याउँदा हजुरले
उहाँले लिने कुरै होइन, के आवश्यकै छैन भैया।
होइन, पर्खिन पर्खिन पर्खिन, ए पर्खिन भनेको यहाँ गृहमन्त्रीसँग कुरा होइन, होइन तपाईँ जबरजस्ती नगर्नु न,
हजुरकै गाडीमा जाउँ न उता, ल हजुर गाडीमा उता जबरजस्ती गरे भए त म अघि नै गर्थेँ नि हजुर।
तपाईँले कसरी गर्नुहुन्छ?
जबरजस्ती गर्नै सक्नुहुन्न तपाईँले
हेलो
होइन त्यो नगर्नु,
पर्खिन, यहाँ गृहमन्त्रीसँग कुरा हुँदैछ।
जबरजस्ती गर्नै पाउनुहुन्न, जबरजस्ती गर्न नि पाउनुहुन्न,
सुन्नु न
हेलो,
जबरजस्ती हुने कुरा नै हुँदैन।
सुन्नु न, दाइलाई यो पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन? त्यो बर्दिवासमा सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन? सार्वजनिक
लानमा पनि सबै उ गर्नु भने विजयहरूलाई।
के अरे मुद्दा सार्वजनिक शान्ति विरुद्ध भनेको छ। बर्दिवासबाट काठमाडौँ एउटा पनि गाडी जानु नपाओस्,
त्यसै गरी आगो सल्किन्छ अब
सल्किन्छ नि। अनि
अब यो त अचम्म हो नि त, म त जनताको कुरा लिएर हिँडेको होइन।
के हुन्छ अब दाइ? तपाईँलाई अब
अब यो त वार्ता हुँदैन होइन,
तपाईँले वार्ता अब भङ्ग हुन्छ, शर्त अब लागु
वार्ता भङ्ग। अब यो सर, यो होइन, यो पश्चिमाहरूको सरकारसँग वार्ता हुँदैन,
17 सर, 17 सर,
अब आन्दोलनमा गयो देश आज।
आन्दोलनमा देश जान्छ, चुनाव हुँदैन।
एकदम साइलेन्ट है, कहीं दायाँ बायाँ यताउता केही नहोस्।
टोली टोली पछाडि
तपाईँ अब पक्राउ दिनका लागि तयार हो कि के हो?
म पक्राउ दिनको लागि अब म त पक्राउ त दिइसकेँ होइन, मलाई एकछिन जाने मात्रै कुरो, कसरी जाने भन्ने, म पक्राउ दिन ठुलो कुरो होइन, प्रहरी परिसरमा जान ठुलो कुरो होइन होइन होइन।
नै ठिक छ हजुर, सुन्नु हजुर, उता साइड लगाउँ कुरा गरौँ। अनि ठिक छ त, हामीले कुरा त हजुरलाई लिएर के अब यहाँ थुन्ने होइन, होइन अगाडि जाउँ कुरा गरौँ, उता साइड लगाएर बाटो नरोकौँ भन्न खोजेको कि।
अनि तपाईँलाई एउटा कुरो कि मलाई अचम्म लागेको, म मेरो गाडीमा खुरुखुरु जाँदै थिएँ, तपाईँको पुलिस राखेर खुरुखुरु म जान्थेँ होइन होइन, मैले होइन
ठिक छ हजुरले कुरा गर्नु त, हजुरले कुरा गर्नु। ल हजुर अलिकति साइड लाग्दिनु पऱ्यो है सरहरू है प्लिज,
साइडै छ भाइ।
पर्खेन पर्खेन पर्खेन, एकछिन पर्खेन यहाँ फोन।
मैले भने ल हल्का साइड लाग्दिनु त सर प्लिज।
भाइ, जोर जुलुम गर्ने प्रयत्न नगर्नु भाइ, हामीले पनि कसैले पनि गरेको छैन, पब्लिकलाई जोर जुलुम गर्न बाध्य नबनाउनु, फेरि यसको परिणाम पनि फेरि यो सबै ल।
होइन होइन, जोर जोर मैले गरेको छैन सर है प्लिज। ल ल साइड लाग्यो, छैन छैन सर, हामीले जोर जोरमा गरे पनि छैन। एकछिन साइड
ए एसएस सर, ए रमेश सर, यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्राउ पुर्जी पठाएको छ त, मलाई त यहाँ परिसरबाट पक्राउ पुर्जी पठाएको छ त एसएस सर। म
होइन, पक्राउ छ भने त स्थानमा आउनु भयो नि त, काठमाडौँ आउनु भयो नि त, सरसँग यार।
अँ
अनि बाटो आएर भेट मान्छे तपाईँले
यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त?
होइन, तपाईँले त सबलाई थाहा थाहा नि यार, दाइले भन्नुभयो नि।
होइन यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति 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 गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु, मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लगाएको थिएँ, त्यति सहयोग गरिदिनु न। ल ल एकछिन पर्खिनु पर्खिनु, यहाँ आदर्शको पनि फोन आयो यहाँ पिएमको।
ल एयरपोर्ट जाउँ हजुर। हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
बस्नु के बस्नु के बस्नु के हुन्न, बस्नु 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 के हुन्न, बस्नु के हुन्न यहाँ, के हुन्न के हुन्न, बस्नु।
एउटा शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरा गरौँ होइन। यो अहिले
होइन होइन शान्तिपूर्ण होइन, मैले रिक्वेस्ट गरौँ भनेको सर।
होइन मलाई ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्जी पठाएछ। म यहाँ कार्यक्रम सकेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ, अनि अहिले चाहिँ नि परिसरबाट पक्राउ पुर्जी आएको छ। तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो सल्काउन थालौँ? अनि नभनिस्यो भनेको अनि यो सार्वजनिक अपराध अरे।
बाटो
मैले के गरेको थिएँ बाटोमा, म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि, अनि
थुनेर मान्छे
दाइले एकचोटि हामी पठाउँदै पठाउँदैन अनि
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्न खोजेको यो परिसरबाट आइदिन्छ कुरो। पर्खिनु एकछिन,
साइड लगाएर कुरा गरौँ न हजुर, जाऊँ।
केही साइड लाग्दैन भाइ, गाडी
लाग्दैन अब गाडी साडी साइड। अब मैले के गरेको थिएँ र तपाईँहरूले गर्नुहुन्छ, तपाईँ चुप लगाएर बस्नु एकछिन।
जनताको लागि बोल्ने मान्छे जनताले एकछिन दुःख पाउँछ नि, यति बस्नु
त्यही त साइड उता साइड लगाएर कुरा गरौँ न हजुर, जाउँ त।
बाटो।
बाटोमा नगर, मान्दिनँ त्यति कुरा त मान्दिनँ।
होइन मलाई खुरु खुरु जान दिनु, सुन्नुहोस् सुन्नुहोस्, खुरु खुरु जान दिनुहोस्, एकजना पुलिस छ, गाडीमै जान्छु म, यहाँ सुन,
होइन,
हो, एकदम करेक्ट हो।
होइन एकछिन गाडीमै जान्छु होइन, प्लेनमा होइन, मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ
हजुरलाई हामी प्लेनमा पठाउँछौँ।
गाडीमा पुलिस
होइन।
ठिक छ,
जानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार,
होइन
हामी पठाइन्छौँ कि, हामी प्लेनै पठाइन्छौँ।
पठाउनु सकिहाल्यो त अनि किन चाहियो?
ल
होइन, यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ। कस्तो तपाईँहरूको भरमा हामी छोड्छौँ?
तपाईँलाई बोलाउने हामी यहाँ
पुलिसको भरमा त छोड्दै छोड्दैनौँ नि। कि हामी 14-15 जना छौँ, सबैलाई लिएर जानु पर्यो नि त। हामी यहाँ छौँ, त्यहाँको सबै त्यहाँ
अचम्म त सार्वजनिक के अरे। भाइ त्यो हिजो कुरा गरेको थिएँ, अहिले रमेशसँग कुरा गरेँ, तैँले पनि कुरा गर्दै एकपल्ट। म बाटोमा जाँदैछु यार, त्यही निर्वाचन आयोग तर सार्वजनिक अरे अस्तिको जस्तो।
ए
बेकार तनाव सिर्जना गर्ने
ल अलि
सिडिओबाट पनि सार्वजनिक अपराध भनेको चाहिँ सिडिओ भइगयो नि, भोलि सिडिओमा लाने।
भोलि सिल्डोमा लान्छ भनेपछि अब झगडा नगर्नु, फोन चाहिँ कसलाई साइड लगाउनु मिल्छ, फोन साइड लगायो।
होइन, फोनको कुरै भएन नि यहाँ त। पर्खिनु पर्खिनु यहाँ कुरा।
होइन, हामीले गर्ने होइन, यो तपाईँले गरेर सिर्जना, राज्यले गरेको हो यो। यो राज्य आतङ्क हो यो।
सुन्नु न,
जनताको नेतालाई
होइन, म त डराउनु त डराउँदिनँ होइन, तपाईँहरूको देखिहालेको छ सबै कुरा होइन।
होइन ठिक छ, हाम्रो त के
होइन
एकदम होइन, राज्यको औकात, पुलिसको औकात सबै थाहा छ कि
पठाइदेऊ, ल्याउ देऊ त एउटा।
पर्खिनु एकछिन, म यहाँ रमेशसँग कुरा गर्छु पहिला।
होइन। सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार, के छ हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र।
खै एकैछिन सर, थोरै थोरै छोड्नु त सर, थोरै यसमा
होइन, म साइन गर्दिनँ अहिले, एकछिनमा गर्छु, पर्खिनु, यहाँ फोन आउँदैछ। रमेश भाइ,